यो घटना एक वर्ष अघि कार्तिक महिनाको हो। यो मेरो कथा हो, मेरो गाउँको कथा हो। मेरो नाम सागर हो। मेरो घर गाउँको पश्चिमपट्टि छ। त्यसबेला मेरो घरमा एउटा कुकुर थियो जसको नाम जोनी थियो। हामी जोनी भनेर नै बोलाउँथ्यौँ। यो घटना कुकुर तिहारको समयमा भएको थियो, जुन नेपालमा तिहार पर्वको दोस्रो दिन मनाइन्छ। तिहारलाई दीपावली भनिन्छ र यो पर्व रोशनी, खुसी र परिवारको मिलनको प्रतीक हो। तर कुकुर तिहार मेरो लागि, सारा गाउँको लागि जीवनकै सबभन्दा डरलाग्दो रात बन्यो। म यो कथा सुनाउँदैछु किनकि यो मेरो जीवनको हिस्सा हो र मलाई लाग्छ यसबाट अरूले पनि सिक्न सक्दछन् कि पुराना विश्वास र प्रकृतिका सङ्केतहरूलाई हल्का रूपमा लिनु हुँदैन। कार्तिक महिनाको त्यो समय नेपालमा तिहारको रौनकले भरिएको थियो। दीपावलीको दोस्रो दिन कार्तिक 3 गते कुकुर तिहार थियो। यो दिन कुकुरहरूलाई यमराजको दूत मानिन्छ र उनीहरूलाई पूजा गरेर खुसी पारिन्छ ताकि घरमा शान्ति र सुरक्षा रहोस्। गाउँभरि हरेक घरमा रङ्गी चङ्गी बत्तीहरू झलमल्ल गरिरहेका थिए। दियोहरूको उज्यालोले रातलाई दिन जस्तै बनाएको थियो। बच्चाहरू आतसबाजी खेल्दै दौडिरहेका थिए। पटाकाको आवाजले वातावरण जीवन्त भएको थियो। घरका महिलाहरू, आमा, दिदीबहिनीहरू सेलरोटी र अन्य मिठाईहरू बनाउँदै व्यस्त थिए। हाँसो, गीत र उमङ्गले सारा गाउँ नै एउटा उत्सवमा डुबेको जस्तो लाग्थ्यो। मलाई सम्झना छ, मेरी आमाले भन्नुभएको थियो, सागर, यो तिहारमा कुकुरलाई राम्रोसँग पूजा गर्नु, उनीहरूले घरको रक्षा गर्छन्। मेरो दैनिकी साधारण थियो। खेतीपाती, गाउँका कामहरू र जोनीसँग समय बिताउने। जोनीलाई मैले 2 वर्ष अघिदेखि पालेको थिएँ। ऊ एउटा स्थानीय नस्लको कुकुर थियो। कालो र सेतो फर भएको, बलियो शरीर र तेज आँखा। जोनी साधारण कुकुर थिएन, ऊ बुद्धिमान थियो, जस्तो कि ऊ मेरो भावनाहरू बुझ्दथ्यो। यदि म दुखी हुन्थे भने ऊ मेरो छेउमा आएर पुच्छार हल्लाउँथ्यो र यदि खतरा महसुस गर्थ्यो भने गुरगुराउँदै सतर्क गराउँथ्यो। गाउँलेहरू भन्थे, सागरको जोनी त मान्छे जस्तै देखिन्छ, यसले बोल्न मात्र बाँकी छ। मलाई यो कुरा सुन्दा हाँसो लाग्थ्यो, तर मनमा नै गर्व हुन्थ्यो। जोनी मेरो परिवारको सदस्य जस्तै थियो, ऊ मेरो एक्लोपनको साथी थियो। तर त्यो वर्षको तिहार केही फरक थियो। कार्तिक 3 को बिहानदेखि नै आकाश धमिलो थियो, हावा चिसो र अनौठो लाग्थ्यो। सामान्यत तिहारमा मौसम सफा हुन्छ, तर त्यो दिन बादलहरूले आकाश ढाकेका थिए। चराहरू चुप्प थिए, मानव उनीहरूले केही खतरा महसुस गरेका थिए। मेरो बुढी आमाले चिन्तित हुँदै भन्नुभयो, सागर, जब हावा यस्तै चिसो र कुहिरोले भरिएको हुन्छ तब कुनै आत्मा वरपर हुन्छ। यो तिहार सामान्य हुने छैन। मलाई लाग्छ पुराना आत्माहरू जाग्न सक्छन्। मैले हाँस्दै टाढेँ, आमा, यो त पुरानो अन्धविश्वास हो, विज्ञानको युगमा यस्ता कुरामा विश्वास गर्नु हुँदैन। तर भित्रभित्रै मेरो मनमा डरको सानो बीज रोपिएको थियो। गाउँमा पनि यस्ता कथाहरू सुनिन्थे, पुराना शमशान घाटहरूमा आत्माहरू भट्किने र तिहारको समयमा उनीहरू जाग्ने। कुकुर तिहारको दिन बिहानैदेखि मैले जोनीको लागि तयारी थालेँ। नेपालमा कुकुर तिहारमा कुकुरलाई विशेष रूपमा पूजा गरिन्छ। उनीहरूलाई रातो टीका लगाइन्छ, फुलको माला पहिरिन्छ र मनपर्ने खानेकुरा दिइन्छ। जोनीलाई मासु मन पर्थ्यो, त्यसैले मैले ताजा कुखुराको मासु, दही र सेलरोटी बनाएँ। आमाले पनि सहयोग गर्नुभयो। उहाँले भन्नुभयो, जोनीलाई राम्रोसँग सजाऊ, ऊ हाम्रो रक्षक हो। साँझ पर्दा मैले जोनीलाई रातो टीका लगाएँ, जसमा चन्दन मिसिएको थियो। फुलको माला पहिरेँ र टाउकोमा रङ्गी चङ्गी फुल सजाएँ। जोनी निकै सुन्दर देखिन्थ्यो, मानौ ऊ कुनै राजकुमार हो। मैले हाँस्दै भने, जोनी, आज त तिमी राजा जस्तो देखिन्छौ, यो तिहार तिम्रै लागि हो। ऊ पुछार हल्लाउँदै खुसी देखियो, तर अचानक ऊ एकछिन स्थिर भयो। उसको आँखा मेरो आँखासँग ठोकियो। ती आँखा राता र चम्किला थिए, मानौ ती जोनीका थिएनन्। मेरो मनमा अनौठो डर जाग्यो, जस्तो कि ऊ केही भन्न खोज्दै थियो। के भयो? मैले हात अघि बढाएँ, तर ऊ पछाडि हट्यो, पुच्छर ठाडो बनायो र एक्कासी गुरगुराउँदै घर पछाडिको जङ्गलतिर दौडियो। म स्तब्ध भएँ। यो जङ्गल हाम्रो गाउँको सबैभन्दा पुरानो र रहस्यमय भाग थियो। त्यहाँ कुनै बेला शमशान घाट थियो, जहाँ गाउँलेहरूका पुराना पुर्खाहरूको दाह संस्कार गरिन्थ्यो। सानैदेखि हामीलाई त्यहाँ नजान सिकाइएको थियो। गाउँलेहरू भन्थे, त्यो जङ्गलमा आत्माहरू भट्किन्छ, विशेष गरी तिहारको समयमा, जब दियोहरूको उज्यालोले उनीहरूलाई जगाउँछ। मलाई यस्ता कुरा अन्धविश्वास लाग्थ्यो, तर जोनी त्यही जङ्गलतिर दौडिएपछि मेरो मनमा डर बढ्यो। मैले उसलाई बोलाउँदै पछि लगेँ, तर ऊ हराइसकेको थियो। रात गहिरिँदै गयो।
गाउँघरमा कुकुरहरू भुक्न थाले, तर त्यो सामान्य भुकाइ थिएन। सबै पूर्वतिरको जङ्गलतिर भुक्दै भाग्न थाले, मानौ त्यहाँ कुनै अज्ञात शक्ति थियो। ती भुकाइमा डर, क्रोध र पीडा मिसिएको थियो, जस्तो कि उनीहरू कुनै खतरा महसुस गरिरहेका थिए। आमाले चिन्तित हुँदै भन्नुभयो, सागर, जोनी कहाँ गयो? कुकुर तिहारको रातमा कुकुरहरू घरमै रहनुपर्छ, नत्र खतरा हुन्छ। मैले केही जवाफ दिन सकिनँ। ढोकाबाट बाहिर हेरेँ। हावामा निलो धुवाँ जस्तो कुहिरो फैलिएको थियो र चन्द्रमाको उज्यालो पनि धमिलो लाग्थ्यो। अचानक घरको बत्ती निभियो। कोठाभित्र अन्धकार छायो। त्यही बेला ढोकामा कसैले ठोक्न थाल्यो। ठक ठक ठक, 3 पटक। मेरो मुटु ढुकढुक गर्न थाल्यो। को हो? मैले सोधेँ, तर कुनै जवाफ आएन। डराउँदै ढोका खोलेँ। बाहिर सन्नाटा थियो, तर भुइँमा साना रगतका थोपाहरू र कुकुरको पन्जाको छाप देखेँ। ती छापहरू जङ्गलतिर गएका थिए। मलाई लाग्यो यो कुनै सामान्य घटना होइन। मैले टर्च बालेर हेरेँ, तर साहस गरेर जङ्गलतिर जान सकिनँ। त्यो रात म सुत्न सकिनँ। बाहिर कुकुरहरूको भुकाई र कहिलेकाहीँ मान्छे रोए जस्तो आवाजले मेरो मन अशान्त भयो। म भित्तामा टाँसिएर बसेँ। मुटु जोडजोडले धड्किरहेको थियो। मेरो दिमागमा पुराना कथाहरू घुम्न थाले। गाउँका बुढापाकाहरूले सुनाउने आत्माहरूका कथाहरू, जसमा तिहारको समयमा मरेका आत्माहरू कुकुरहरूमा पसेर फर्किने गर्थे। बिहान सबेरै कार्तिक 4 को बिहान मलाई लाग्यो जोनी फर्कन्छ र साँच्चै ढोकामा ऊ उभिएको थियो, तर ऊ पहिले जस्तो थिएन। उसको शरीरमा धुलो र रगतका डाम थिए, आँखा झन राता थिए, पुच्छार ठाडो थियो र ऊ निश्चल उभिएको थियो। जोनी, के भयो तिमीलाई? मैले बोलाएँ। उसले कुनै जवाफ दिएन, बरु गुरगुराउँदै दाँत देखायो। मैले सोचेँ ऊ डराएको होला, सायद जङ्गलमा केही भएको छ। तर जब ऊ नजिक आयो र मेरो हात सुँघ्यो, उसले किचकिच गर्दै मुस्कुरायो। मैले प्रष्ट देखेँ उसको दाँतमा रगत टाँसिएको थियो। मेरो सास अड्कियो। उसको आँखामा मैले केही देखेँ, एउटा मान्छेको अनुहार, क्रुद्ध र आँसुले भरिएको। यो दृश्यले मलाई स्तब्ध बनायो। म चिच्याउन खोजेँ, तर आवाज निस्केन। त्यो क्षणमा मलाई थाहा भयो, मेरो जोनी अब जोनी थिएन। यो कुनै सामान्य कुरो थिएन। यो त कुनै पुरानो आत्माको खेल जस्तो लाग्थ्यो। गाउँ असामान्य रूपमा शान्त थियो। चराहरू चुप्प थिए। मानव प्रकृतिले नै सास रोकेको थियो। ढोकातिर हेर्दा जोनी त्यहीँ सुतिरहे जस्तो देखिन्थ्यो, तर उसको शरीर हल्का काँपिरहेको थियो। मैले बिस्तारै हात राखेँ। उसको शरीर चिसो थियो। जोनी, मैले हल्लाउँदै बोलाएँ। अचानक उसको आँखा खुल्यो, रातो झिल्को जस्तै चम्कियो। ऊ बिस्तारै उठ्यो र मेरो घोडातिर सुक्न थाल्यो। ठिक छस् त? मैले डराउँदै सोधेँ। उसले मेरो आँखामा 2 सेकेन्ड हेऱ्यो र त्यसपछि आवाज आयो, सागर। मेरो शरीर थरर हल्लियो। कुकुरले मेरो नाम बोल्यो। यो असम्भव थियो। मलाई लाग्यो यो मेरो मनको भ्रम होला। के भन्यौ? मैले काँप्दै सोधेँ। म जोनी होइन। त्यो गहिरो स्वर करुणा र घाँटीभित्रबाट निस्किएको जस्तो थियो। मेरो सास अड्कियो। कुकुर बोलिरहेको थियो। ऊ नजिक आउँदै मेरो वरिपरि गोलाकार घुम्न थाल्यो र भन्यो, म फर्किएको छु, मलाई सम्झ्यौ? म भित्तामा टाँसिएँ। मेरो दिमागले सोच्न छाडेको थियो। मैले तँलाई सम्झिन त को होस्? मैले काँप्दै भने। ऊ एकछिन रोक्यो, मुख खोल्यो र भन्यो, म मानबहादुर। यो नाम सुन्नासाथ मेरो रगत जम्यो। मानबहादुर वर्षौं अघि, सायद 10 वर्ष पहिले जङ्गलमा आत्महत्या गरेको व्यक्ति। गाउँलेहरू भन्थे रातमा ऊ जङ्गलमा झुन्डिएको थियो र उसको शवलाई कुकुरहरूले च्यातचुत पारेका थिए। यो घटना गाउँको इतिहास थियो। पुलिसले पनि छानबिन गरेको थियो, तर कुनै निष्कर्ष निस्किएको थिएन। मैले यो कुरा बिर्सिसकेको थिएँ, तर आज जोनीको मुखबाट यो नाम सुन्दा मेरो मनमा भयानक डर जाग्यो। मलाई लाग्यो यो कुनै संयोग होइन। मलाई चिनिस्? जोनीले भन्यो, तेरो कुकुरले पनि मेरो शरीर टुक्र्याएको थियो। तिमीहरूको तिहारको पूजाले मलाई जगायो। दियोको उज्यालोले मेरो निन्द्रा भङ्ग गर्यो। उसको स्वरमा पीडा र क्रोध थियो। मलाई लाग्यो मानबहादुरको आत्मा जोनीमा पसेको छ। मैले टर्च हाने। त्यो क्षणमा ऊ स्थिर भयो, तर भित्तामा उसको दुई छाया देखियो, एउटा कुकुरको, अर्को मान्छेको। बिजुली चम्कियो र बत्ती निभियो। जोनी एक्कासी उफ्रेर ढोकाबाट जङ्गलतिर दौडियो। उसको शरीर पछाडि घस्रिरहे जस्तो देखिन्थ्यो, मानौ कुनै अदृश्य शक्तिले उसलाई तानेको थियो। म डरले कापेँ र आमालाई यो कुरा सुनाएँ। उहाँले भन्नुभयो, सागर, यो त पुरानो श्राप हो। मानबहादुरको आत्मा शान्त भएको थिएन। गाउँका अन्य कुकुरहरू पनि त्यही दिशातिर भुक्न थाले। मानिसहरू ढोका र झ्यालबाट डरले हेरिरहेका थिए। त्यो रात साधारण थिएन। हावामा धुवाको गन्ध थियो। दियोहरू आफै निप्थे, पूजा थाली भुइँमा खस्थे।
मध्यरातको ठिक 12 बजे गाउँभरका कुकुरहरू एकैचोटि चुप्प लागे। सन्नाटा छायो। त्यसपछि टाढाबाट चार खुट्टाको हिँड्ने आवाज आयो, मान्छे जस्तो तर कुकुरको। भुइँ काप्यो। गाउँका सबै ढोकामा एकैपटक खटखट खटखट आवाज आउन थाल्यो। मानिसहरू डरले कराउन थाले। कोही ढोका बन्द गर्दै, कोही मन्त्र पढ्दै थिए। तर मेरो ढोका बाहिर कसैले बोल्यो, सागर, तैँले तेरो कुकुर किन छोडिस्? मैले झ्याल खोलेर हेरेँ, त्यहाँ कोही थिएन, केवल निलो धुवाँ र छाया। तर धुवाँभित्र कुकुरको आकृति देखियो र त्यसको आँखामा मानबहादुरको अनुहार हाँस्दै थियो। म ढोका बन्द गर्न खोज्दै थिएँ, तर आवाज नजिक आयो, तैँले मलाई टीका किन लगाइस्? म त मरेको थिएँ। मेरो घुँडा काप्यो। यदि मरेको आत्मा फर्किन्छ भने त्यो जोनीभित्र पसेको छ। त्यही बेला गाउँभर चिच्याहट गुन्जियो, कुकुर बोल्यो, कुकुर बोल्यो। मानिसहरू बाहिर निस्कँदा देखे दर्जनौं कुकुरहरू गाउँको बीचमा घेरिएर उभिएको थियो। सबैको आँखा रातो। बीचमा मेरो जोनी उभिएको थियो। उसले मुख खोलेर मान्छेको स्वरमा करायो, म फर्किएको छु। त्यसपछि सारा गाउँ अन्धकारमा डुब्यो। मलाई लाग्यो यो सपना हो, तर यो वास्तविकता थियो। त्यो रातपछि गाउँमा सन्नाटा छायो। कार्तिक 5 को बिहान मानिसहरू ढोका बन्द गरेर बसे। कसैले दियो बाल्न छोडे, कसैले कुकुरलाई नजिक बोलाउन छोडे। सबैले एकै कुरा भन्थे, सागरको जोनीमा आत्मा पसेको छ। गाउँका बुढापाकाहरू जम्मा भएर छलफल गरे। उनीहरूले मानबहादुरको पुरानो घटना सम्झे, कसरी ऊ गाउँको ऋण र पारिवारिक झगडाले थिचिएर आत्महत्या गरेको थियो। पुलिस रिपोर्टमा पनि लेखिएको थियो कि उसको शव जङ्गलमा भेटिएको थियो र कुकुरहरूले च्यातेका थिए। म घरभित्र एक्लै थिएँ। सुत्ने कोसिस गर्थेँ, तर हरेक 10 मिनेटमा बाहिरबाट आवाज आउँथ्यो, गुरगुराउँदै कराउँदै। यो सामान्य कुकुरको भुकाइ थिएन, मानौ त्यसमा मान्छेको करुण चित्कार मिसिएको थियो। मेरो मनमा डर र अपराध बोधले गाँठो पर्यो। मैले जोनीलाई तिहारमा पूजा गरेको थिएँ र त्यही पूजाले यो आत्मालाई जगाएको थियो। आमाले भन्नुभयो, सागर, हामीले झाँक्री बोलाउनुपर्छ, यो आत्मालाई शान्त पार्न विशेष विधि चाहिन्छ। भोलिपल्ट बिहान गाउँका बुढापाकाहरू जम्मा भए। कोही भन्थे झाँक्री बोलाऊ, कोही भन्थे जोनीलाई मारिदिउँ, तर कसैले साहस गर्न सकेन। राति जसले जोनीलाई मार्न खोज्यो ऊ बिहान बेहोस भेटिन्थ्यो। हातमा कुकुरको दाँतको छाप र नङ्ग्राको दागसहित। गाउँको एकजना दाइले प्रयास गरेका थिए, उनी बिहान अस्पताल पुग्नु परेको थियो। जोनी अब दिनमा देखिँदैनथ्यो। ऊ सूर्य डुबेपछि मात्र आउँथ्यो। सुरुमा मेरो ढोकामा आउँथ्यो, पछि गाउँका अन्य ढोकामा पनि। गाउँलेहरू भन्थे, मानबहादुरको आत्मा अब हरेक कुकुरमा पस्दैछ। उनीहरूले यो कुरा पुलिसलाई पनि भने, तर पुलिसले यो अन्धविश्वास हो भनेर हाँसे। तर घटनाहरू बढ्दै गए। 3 दिनपछि कार्तिक 6 को साँझ अर्को डरलाग्दो घटना भयो। साँझको 8 बजे म ढोका बन्द गर्दै थिएँ। अचानक बाख्राको गोठतिर कुकुरहरू भुक्न थाले। मैले हेरेँ, 3वटा कुकुर एकछिन शान्त भए, तर अचानक तिनीहरूको शरीर हल्लिन थाल्यो। तिनीहरू हावामा उफ्रिए, मानौ कुनै अदृश्य शक्तिले तानेको थियो। त्यसपछि तिनीहरू जमिनमा खसेर तुरुन्तै उठे। तर अब ती कुकुरहरू सामान्य थिएनन्। तिनीहरूको आँखा रातो, शरीर कठोर र सबै मेरो घरतिर फर्के। मैले ढोका बन्द गरेँ, बत्ती निभाएर सास रोकेर बसेँ। तर ढोका बाहिर आवाज आयो, सागर, ढोका खोल। यो मानबहादुरको स्वर थियो, तर 3 ठाउँबाट एकसाथ सुनिन्थ्यो, ढोका, झ्याल र छत। मैले आँखा बन्द गरेँ। कानमा आवाज गुन्जिरह्यो। अचानक बत्ती निभ्यो। मेरो कोठाको कुनामा कोही उभिएको थियो। शरीर धुवाको, अनुहार मानबहादुरको। उसका आँखा रगत जस्ता र टाउको वरिपरि कालो छाया। तिमीले मलाई मरेको ठान्यौ? उसले हाँस्यो। म कुकुरहरूको आत्मामा बाँच्छु। तिमीहरूको पूजाले मलाई बलियो बनायो। मैले डरले हात जोडेँ। के चाहन्छस् त? म तिमीहरूलाई सम्झाउन आएको छु। ऊ करायो, मरेको बेला तिमीहरूका कुकुरले मेरो शरीर चिरे। अब म तिनकै शरीर मार्फत तिमीहरूलाई सजाय दिनेछु। त्यो क्षण ऊ हावामा बिलायो र ढोकाबाट निलो धुवाँ बाहिर निस्क्यो। बाहिर कुकुरहरू चिच्याउँदै थिए र हरेक कुकुरको शरीरबाट धुवाँ उठिरहेको थियो। गाउँभर धुवाँ फैलियो। मानिसहरू कराउँदै भागे। कसैको घरमा कुकुरले दियो फुटायो, कसैको थाली पल्टायो। कुकुरहरू अब मान्छे जस्तै व्यवहार गर्न थाले, ढोका खोल्ने, हिँड्ने र बोल्ने। एक महिलाले देखिन्, उनको कुकुरले नाम बोलाउँदै भन्यो, म मानबहादुर। उनी बेहोस भइन्। यो घटना गाउँमा फैलियो र पुलिस आए। उनीहरूले छानबिन गरे, तर केही प्रमाण फेला परेन। गाउँका झाँक्रीहरू जम्मा भए, मन्त्र पढ्न थाले, तर हावा यति बलियो चल्यो कि धूप, दियो र मन्त्र सबै उड्यो। हावासँगै एउटा आवाज गुन्जियो, म तिहारमा पूजा होइन, बदला चाहन्छु। त्यो रात गाउँका सबै बत्ती निभे। चन्द्रमा रातो भयो।
गाउँको बीचमा जोनी उभिएको थियो। उसको वरिपरि अन्य कुकुरहरू घेरिएका थिए। मानिसहरू टाढाबाट डरले थर्किँदै हेरिरहेका थिए। जोनीले मुख खोलेर करायो, अब यो गाउँ मेरो हो। हावा शान्त भयो र गाउँ अन्धकारमा डुब्यो। त्यस क्षण पहिलो मान्छे हरायो। गाउँका एकजना काका हराए र उनी बसेको ठाउँमा केवल रगतका छिटा भेटिए। जोनीको यो गाउँ मेरो हो भन्ने आवाजपछि सारा गाउँ सन्नाटामा डुब्यो। हावा चल्न छाड्यो, चराहरू उड्न छाडे र दियोहरू बल्न छाडे। गाउँका बत्तीहरू आफै निभ्थे। मलाई लाग्यो संसार नै रोकिएको छ। पुलिसले यो घटनालाई सामूहिक भ्रम भने, तर गाउँलेहरूले विश्वास गरेनन्। अर्को बिहान घाम उक्लँदा मानिसहरू डराउँदै घरबाट निस्किए, तर गाउँको चौतारोमा देखिएको दृश्यले सबैको होस उडायो। पचासौं कुकुरहरू मरेका बाख्रा र कुखुराको वरपर बसिरहेका थिए। तिनीहरू खाइरहेका थिएनन्, केवल हेरिरहेका थिए, मानौ कुनै भयानक कुराको प्रतीक्षा गरिरहेका थिए। बीचमा जोनी उभिएको थियो, तर ऊ अब मेरो जोनी थिएन। उसको शरीर रगतको दागले ढाकिएको थियो। आँखामा रातो नसा बलिरहेको थियो। जब ऊ हिँड्थ्यो, प्रत्येक पाइलापछि कालो धुवाँ फैलिन्थ्यो। साना बच्चाहरू टाढाबाट रोइरहेका थिए। आमा बाबुहरू डरले ढोका बन्द गर्दै थिए। तर साँझ पर्दा आतंक सुरु भयो। गाउँको पूर्वपट्टिको बाटोमा तीनजना मान्छे हराए। तिनीहरूको ठाउँमा केवल रगतका छिटा र टुटेको चप्पल भेटियो। कसैले देखियो कुकुरको झुन्डले तिनीहरूलाई घेरेर बीचमा मानबहादुरको आत्मा हाँस्दै थियो। पुलिसले यो घटनालाई जङ्गली जनावरको आक्रमण भने, तर गाउँलेहरूले विश्वास गरे कि यो आत्माको काम थियो। म झ्यालबाट हेरिरहेको थिएँ। हावामा सडेको मासु र धूपको मिश्रित गन्ध फैलिएको थियो। त्यो गन्धले मान्छेलाई बेहोस पार्थ्यो। गाउँका बुढा झाँक्रीले मन्त्र पढ्ने कोसिस गरे, तर तिनीहरूका हात काँपिरहेका थिए, स्वर टुटिरहेको थियो। यो मान्छे होइन, झाँक्रीले भने, यो त बलिदान माग्ने आत्मा हो। हामीले पूजा गरेर गल्ती गरेका छौँ। त्यो रात आधा गाउँ खाली भयो। जसले सक्थे पाखातिर भागे, तर भाग्नेहरू पनि फर्केनन्। भोलिपल्ट गाउँको सिमानामा एउटा झोलामा चारवटा हात भेटे। गाउँलेहरूले भने, यी त भागेकैहरूका हात हुन्। पुलिसले छानबिन बढायो, तर केही प्रमाण फेला परेन। मलाई थाहा थियो, मैले जोनीलाई पूजा गरेको थिएँ, त्यसैले ऊ मेरो पछि लागिरहेको थियो। त्यो रात ऊ फेरि आयो। ढोका आफै खुल्यो। पातलो धुवाँ कोठाभित्र पस्यो र त्यसबाट मानबहादुरको आकृति बन्यो। तिमीले मलाई सम्झ्यौ? उसले सोध्यो। म चुपचाप उभिएँ। तिमीले तिहारमा ममाथि दियो बाल्यौ होइन? उसले भन्यो, अब त्यो दियो म तिमीभित्र बाल्नेछु। अचानक कोठाका सबै दियोहरू आफै बल्न थाले। प्रत्येक दियोबाट साना कुकुरका टाउकाहरू देखा परे। ती सबै एकैचोटि भुक्न थाले गुरगुराउँदै। म कान थुन्छु, तर त्यो आवाज मेरो मनभित्र पस्यो। आँखा अघि अन्धकार फैलियो। त्यो अन्धकारभित्र जोनीको स्वर सुनियो, म फेरि जन्मिँदैछु। मैले ढोका खोलेर भाग्ने कोसिस गरेँ, तर बाहिर गाउँ थिएन। माटो रातो, आकाश कालो र बीचमा सयौं कुकुरहरू उभिएका थिए। सबैले एकै स्वरमा भनिरहेका थिए, म मानबहादुर। मैले निकै कष्टसाथ चौतारोतिर पुगेँ। त्यहाँ मानबहादुरको आत्मा फेरि देखियो। उसले मेरो कानैमा भन्यो, यो तिमीहरूको अन्तिम तिहार हो। ऊ हावामा बिलायो। म चिच्याउँदै होस गुमाएँ। भोलिपल्ट बिहान गाउँका बाँकी मानिसहरू फर्किए। उनीहरूले चौतारोमा जलेको मानिसको शरीर देखे। त्यो शरीरको छेउमा एउटा कुकुर बसेको थियो, जोनी जस्तै, तर उसको आँखामा मान्छेको दृष्टि थियो। ऊ बिस्तारै उठ्यो र जङ्गलको बाटो लाग्यो। त्यसपछि ऊ कहिले देखिएन। पुलिसले यो घटनालाई आगलागी भने, तर गाउँलेहरूले विश्वास गरे कि यो आत्माको बदला थियो।